हेलो साथीहरू, आज चाहिँ मैले चाहिँ यस भिडियोमा चाहिँ हाम्रो यहाँ टप ग्लोभमा चाहिँ 27 फ्याक्ट्री नम्बर 27 को चाहिँ सानो करेसाबारी चाहिँ यहाँको वर्करहरूले बनाउनु भएको सानो करेसाबारी सब्जीहरू लगाउनु भएको छ। त्यो चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु आज होइन। हेर्नु होला कस्तो छ। र यता चाहिँ पछाडि चाहिँ कार पार्किङ रहेको छ, कार पार्किङ। र यता हाम्रो होस्टेलको कार पार्किङकै छेउमा ढलहरू बगेर आउँछन् होइन। यहाँ एकदमै ढलहरू फोहोर चाहिँ यहाँ बगेर आउँछन्। यसको वरिपरि चाहिँ हाम्रो यहाँको वर्करहरूले चाहिँ सब्जीहरू सानो करेसाबारी बनाउनु भएको छ। यसको वरिपरि यसरी डोरी टाँगेर यहाँ बोडी, लहरे बोडी लगाउनु भएको छ। र यता गरागरा लेकतिर जस्तो गरागरा बनाएर के लगाउनु भएको छ यो त थाहा छैन होइन, उम्रेको छैन। र यता मलहरू ल्याएर राख्नु भएको छ, फर्सी लगाउनु भएको छ, अनि तपाईँको यता बोडीहरू लगाउनु भएको छ, चिप्ली भेन्डी लगाउनु भएको छ होइन। अनि चिप्ली भेन्डी, भेन्टाहरू, भेन्टा त यहाँ पुरा सुकिरहेको छ, पानी छैन, खरेटी लागिरहेछ। उता पारीतिर चिप्ली भेन्डी फुलहरू फुलिरहेको छ होइन। र म्यावाहरू लगाउनु भएको रहेछ, पल्लोपट्टि पनि छ। अनि यता केरा पनि लगाउनु भएको छ। अनि बिचमा चाहिँ एकदमै ढल बगेर फोहोरै फोहोर, बोतल प्लास्टिकहरू रहेछन्। यता मेवा लगाउनु भएको छ र उतापट्टि पनि यसरी बोडी चाहिँ डोरी टाँगेर यसरी लगाउनु भएको छ, ऊ पारीसम्म छ होइन। यसको वरिपरि चाहिँ चारैतिर चाहिँ यसरी सब्जीहरू लगाउनु भएको छ। यहाँ मात्रै होइन, अरू ठाउँमा पनि छ, होस्टेलको मुनि मुनि कम्पनी वरिपरि पनि छ। यहाँ चाहिँ एउटा सानो मिनी करेसाबारी हो। यो बाटो पनि उतापट्टि होइन, होस्टेलको मुनि मुनिपट्टि पनि त्यता पनि थोरै थोरै सब्जीहरू लगाउनु भएको छ, त्यताको पनि देखाउँछु है त। यो चाहिँ होस्टेलको गेटबाट हाम्रो पार्किङको सानो भिडियो होइन। यहाँबाट चाहिँ अब म भित्र छिर्दैछु, यता भित्र जानुपर्ने हुन्छ। ल साथीहरू, म चाहिँ भित्र छिरिसकेको छु होइन। यता चाहिँ हाम्रो होस्टेलहरू छ, यो किचन भइहाल्यो। र सब्जीहरू के कस्तो लगाएको छन् भनेर चाहिँ देखाउने छु म तपाईँहरूलाई यस भिडियोमा, हेर्नुहोला। यता चाहिँ लगाउनु भएको छ, यहाँ चाहिँ बङ्गालीहरूको एरिया हो होइन। यो मेवा उखु, पुरै उखु लगाएको छ यता बङ्गालीहरूले, पुरै उखु। यो एरिया चाहिँ उनीहरूले सब्जी लगाएको छैन, उखु मेवा मात्र लगाएको छ। अनि यहाँनिर छ सब्जीहरू, यता लगाउनु भएको छ सब्जीहरू होइन। घिरौँला, फर्सी यता छन्, फर्सीको साग, यहाँ चाहिँ फर्सीको साग लगाएको छ। र यता चिप्ली भेन्डी रहेछ होइन, यता खासै सब्जी छैन, उखु छ। तपाईँको यहाँनिर चाहिँ मेवा उखु यहाँ चाहिँ हामीले नेपाली दाइहरू लगाउनु भएको छ। ल अकबरे खुर्सानी छ होइन, अनि मुला लगाउनु भएको छ र अकबरे खुर्सानीहरू लगाउनु भएको छ। यहाँ चाहिँ थुप्रै थिए तर अहिले सकिसकेछ। अनि यहाँ पनि छ यो मेन्टेनेन्सको वर्कसप पछाडि यहाँ पनि चिप्ली भेन्डी लगाउनु भएको छ, यो चिप्ली भेन्डी छ। यता चाहिँ तपाईँको सबै सागसब्जी चाहिँ सकिसकेको रहेछ। यहाँ थोरै तोरीको साग रहेछ होइन, तोरीको साग राम्रो भइरहेको छ। यति एरियामा मात्रै तोरीको साग रहेछ, अन्त छैन, सकिसकेको छ। पहिला यता पनि सबै थियो, अहिलेसम्म गरा गरा बनाइराखेकै छन् होइन, सकिसकेको छ, छैन लगभग। यता चाहिँ केरा मेवा लगाएको छ, बस यति नै हो होइन। पुरा कम्पनीमा चाहिँ सब्जी लगाउनु भएको थियो, सब्जीको सबै भिडियो लिइसकेका छन्, अब बाँकी केही छैन। आजको करेसाको बारी, करेसा मिनी करेसाको बारीको बारेमा चाहिँ भिडियो यति नै, आज यहाँसम्म नै यो भिडियो हेरिदिनु होला।